प्रखर अभियन्ता, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त आदरणीय कृष्णहरी वास्कोटाज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन सादर अनुरोध गर्दछु।
सबै उपस्थित महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार निवेदन गर्छु। मैले जानी बुझिकन नै मेयर साहब र प्रमुख जिल्लाधिकारी भन्दा पूर्व बोल्न पाउने समय पाऊँ भनेर राजेशजीलाई विशेष निवेदन गरेको हुँ। तर म यो कार्यक्रम नसिद्धिन्जेलसम्म म जानेवाला छैन। कार्यक्रम अवधिभर पुरा रूपमा बस्छु, तर जानको निमित्त समय लिएको होइन। आज मैले हेरेँ, अत्यन्त विशिष्ट कुरा आयो। पाँचजनाले यस्तो विशिष्ट कुरा गर्नुभयो विनय कसुजीको बारेमा, त्यसको जुन एक प्रकारले मैले कुनै विश्लेषण गर्न सक्दिनँ। बाँकी रहेका सम्मानित हुने व्यक्तिहरूले र हाम्रो चाहिँ आज कार्यक्रम सञ्चालक लगायत सबैले जुन कुरो विनय कसुजीको बारेमा बोल्नुभयो, त्यसले मलाई अत्यन्त हर्षोन्मुख बनाएको छ। मैले विनय कसुजीसँग सूचनाको हकको बारेमा सिकेँ। मेरो सूचना हकको गुरु पनि हाम्रो विनय कसुजी नै हुनुहुन्छ। 2046 सालमा पहिलो जनआन्दोलन भएपछि 47 सालको संविधान बन्दा सार्वजनिक महत्त्वको सूचनामा जनताको पहुँच हुन्छ भन्ने विषयमा विनय कसुजीको एक प्रकारले कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्रीलाई लबिङ गर्नुभएको कुरो मलाई अहिले नै जानकारी भएको कुरो तपाईँलाई बताउन चाहन्छु। त्यसपछि जनआन्दोलन 2 भइसकेपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र एक प्रकारले त्यो बेलामा जुन संविधान बन्यो त्यो संविधान बन्दाखेरि प्रष्ट रूपमा विनय कसुजीको विशेष जोडमा यो संविधानमा दुईटा कुरो पर्यो, सार्वजनिक महत्त्वको सूचना र व्यक्तिगत सूचना चाहिँ सबैले पाउँछन् भन्ने कुरा आयो, जसले गर्दा विनय कसुजीलाई नै खोजी भयो र सूचनाको हक सम्बन्धी ऐन 64 जारी भएपछि विनय कसुजीले ऐतिहासिक रूपमा प्रथम प्रमुख सूचना आयुक्त हुनुभयो। उहाँले गर्नुभएका सारा कुरोको विषय मैले बताउनै परेन। उहाँको खरोपन, उहाँको नेपाल भाषा, नेपाली भाषा, साहित्य, बाल साहित्य, पत्रकारिता, मानवाधिकार, लोकतन्त्र, यी सबै कुरामा उहाँले पुर्याउनु भएको योगदान सबैले एक से एक बताइसक्नु भएको छ। सूचनाको हकको क्षेत्रमा तपाईँहरूलाई जानकारी भइसकेको रहेछ। विद्यार्थीले उत्तर पुस्तक हेर्न पाउने चलन विनय कसुजीले स्थापना गर्नुभएको हो। लोकसेवा आयोगमा परीक्षा दिएपछि अङ्कल हेर्न पाउने व्यवस्था विनय कसुजीले नै सुरु गर्नुभएको हो। स्वयं न्यायाधीश चित्रदेव जोशीले नै अन्यायमा परेको चिज विनय कसुजीको कारणले नै न्याय पाउनु भएको हो। 518वटा मूल्य अभिवृद्धि करको छली, कर छली सम्बन्धी मुद्दा झन्डै 7 अरब रुपियाँको थियो, विनय कसुजीले नै सुल्टाइदिनु भएको हो। कैलालीको एक शिक्षिकाले राम्रो कुरो भने बापतमा दण्डित हुनुभएको थियो, उहाँलाई 7.5 लाख रुपियाँ विनय कसुजीले नै क्षतिपूर्ति दिलाइदिनु भएको हो। विद्युत विकास सेवाले आफ्नो व्यक्तिगत सूचना दिन मानेको थिएन, कर्मचारीको व्यक्तिगत सूचना दिलाइदिएको विनय कसुजीले नै हो। शिवपुरी राष्ट्रिय निकुञ्जमा जग्गाको विषयमा एउटै मान्छेले पटक पटक सूचना मागेर हैरान पार्यो भनेकोमा हैरान होइन, त राज्य प्रणालीले जतिपटक पनि हैरान पारे पनि सूचना दिनुपर्छ भनेर आदेश उहाँले नै जारी गरिदिनु भएको हो। पत्रकार जेपी जोशीको हत्यामा आयोगले के के काममा खर्च गर्यो भनेर सार्वजनिक विनय कसुजीले नै गराइदिनु भएको हो। न्याय परिषदबाट न्यायाधीशहरू जथाभावी नियुक्ति भए, कुन आधारमा नियुक्ति गर्यो त्यो कुरो सार्वजनिक गर भनेर प्रधान न्यायाधीशलाई ठेगान ल्याइदिनु भएको विनय कसुजीले नै हो। यो राजविराजको एउटा स्कुलमा अस्थायी र स्थायी शिक्षक जथाभावी नियुक्ति गरे, तिम्रो मापदण्ड के हो, सम्पूर्ण प्रक्रिया सार्वजनिक गर भनेर विनय कसुजीले नै आदेश गरिदिनु भएको हो। कर्मचारी सञ्चय कोषले पोखरामा जथाभावी घरवाला आयो, भ्रष्टाचार हुन आँट्यो, त्यसको सबै उजागर गरिदिने काम विनय कसुजीले गर्नुभएको हो। बैंक खातामा इच्छाएको व्यक्तिले कति रकम छ भनेर जान्न पनि पाइएन व्यक्तिगत सूचना भनेर, त्यो विनय कसुजीले दिलाइदिनु भयो। कपिलवस्तुमा हिन्दू र मुसलमानको बिचमा जुन द्वन्द्व भयो त्यसमा आयोग गठन भएको थियो, त्यो आयोगको विषय सार्वजनिक गराइदिने काम विनय कसुजीले गर्नुभयो। प्रहरी प्रधान कार्यालयमा 20 वर्षमा सूचना राख्नुपर्छ भन्ने आदेश विनय कसुजीले गरिदिनु भएको। नेपाल लघुवित्त विकास धुलीखेलमा त्यसको प्रबन्ध पत्र, त्यसको नियमावली, त्यसको अडिटको रिपोर्टहरू सार्वजनिक गर्न विनय कसुजीले लाउनु भएको। र 2063 सालको अन्तरिम संविधानमा कुन कुन सांसदले के के बोले, के प्रयोजनको लागि बोले, ती सबै कुरा सार्वजनिक गर्न सांसदहरूलाई पनि बाध्य चाहिँ हाम्रो विनय कसुजीले गर्नुभएको। यहाँ प्रदेश सभाका माननीय सांसदज्यूहरू हुनुहुन्छ, मैले पनि थाहा पाए अनुसार उहाँले श्रीनगर पत्रिका, हवाई पत्रिकाबाट पत्रकारिता, कवि शिरोमणि लेखनाथको शतवार्षिकी पाल्पाको तानसेनमा पहिलोपल्ट मनाउने, बाल साहित्यका 34 कृति प्रकाशित गर्ने, 6वटा बाल साहित्य अङ्ग्रेजीमा लेख्ने, यो हाम्रो उसमा एक प्रकारले सिडीमा पनि बाल साहित्य ल्याउने। यो रविन्द्रनाथको गोरा भन्ने एउटा उपन्यास छ, त्यो गोरा भन्ने उपन्यास पढेपछि हाम्रो साबिकको बद्री कुमार कसजू विनय कसजू हुनुभएको हो र विनय भन्ने चाहिँ नाम एक प्रकारले न्वारन गरिदिने धरणीधर कोइराला भएको मलाई जानकारी भएको कुरो बताउन चाहन्छु। यस्ता कुरा जति भने पनि कम हुन्छ, यी कुरा विस्तारमा भन्दै जाउँला। आज मैले आदरणीय नगर प्रमुख हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू र अन्य विशिष्ट महानुभावको अगाडि आज केही प्रस्ताव राख्ने विचारले जुन कुरो मेयर साहब र सिओ साहबले बोल्न सजिलो होस् यस्ता मान्यवरको लागि एकदम कुरा नलुकाइकन मैले भन्छु, विनय कसजुले यत्रो यदि गर्नुभयो भन्ने कुरो आयो, अब विनय कसजुलाई के गर्न सक्छौँ भन्ने मेरो प्रस्ताव छ। मेरो विचारमा मेयर साहबले यो तानसेन अत्यन्त पर्यटकीय क्षेत्र हो, यो ठाउँमा पर्यटन सूचना केन्द्र मेयर साहबले स्थापना गर्नै पर्छ। मेयर साहबलाई मेरो आग्रह के छ भने विनय कसजू पर्यटन सूचना केन्द्र भनेर जति सक्दो छिटो स्थापना गरिदिन नम्रतापूर्वक निवेदन गर्छु। यो अहिले तानसेनमा अनेकौं बाटा छन्, बाटो पत्ता लगाएर साथै छैन सुवेशा, कुन बाटो हो, कुन मार्ग हो, कता हो, ती मान्छे अल्मलिन्छ। म नै आज बिहान मर्निङ वाकमा जाँदा यता र उता परेँ। यसर्थ अनेक बाटोको नाम मध्ये जुन बाटो उपयुक्त हुन्छ त्यो बाटो मध्ये एउटा बाटोको नाम चाहिँ विनय कसजू मार्ग भनेर घोषणा गरिदिन मैले सबैलाई नम्रतापूर्वक निवेदन गर्छु। आज प्रमुख जिल्ला अधिकारीका हाम्रो सूचना अधिकारी र पत्रकारको छलफल भयो। मैले सिओ साहबलाई नम्रतापूर्वक निवेदन गरेको छु, सिओ साहब तपाईँलाई आवश्यक पर्दा गृह सचिव गृहमन्त्रीसँग पहल मैले पनि गर्छु। यदि कुनै किसिमको चाहिँ एउटा अक्षय कोषमा केही रकम योगदान गर्न पर्छ भने म पनि गर्छु। तपाईँले पाल्पा जिल्लामा प्रत्येक वर्ष एउटा 28 सेप्टेम्बर विश्व सूचना दिवसमा हुन्छ कि अथवा 3 भदौ गते हाम्रो राष्ट्रिय सूचना दिवसको दिनमा हुन्छ कि अथवा वैशाख 22 गते राष्ट्रिय सूचना स्थापना दिवसको दिनमा हुन्छ, यी तीनटा दिवस अथवा विनय कसजू जन्मनु भएको वा स्वर्गवासी हुनुभएको कुन दिन हुन सक्छ, एउटा दिन तोक्नुहोस्। प्रत्येक वर्ष कर्मचारी मध्ये उत्कृष्ट सूचना अधिकारी, उत्कृष्ट सूचनाको अभियन्ता र उत्कृष्ट एकजना पत्रकारलाई पैसा दिन नसके पनि जिल्ला प्रशासन कार्यालयबाट सम्मान दिने गरी विनय कसजू उत्कृष्ट सूचना अधिकारी सम्मानको स्थापना गर्न प्रमुख जिल्ला अधिकारीलाई यसै मञ्चबाट निवेदन गर्न चाहन्छु। मेरो चाहिँ मेयर साहबसँग ठुलै आशा छ। मेयर साहबको नगरपालिकाको अगाडि यो यहाँ राखेका जत्रो यत्रो सानो टिक्क परेको कति राम्रो छ, यस्तो सानो चाहिँ करुवा होइन। मेयर साहबको अगाडि चारजना मान्छेभन्दा अर्को करुवा छ। यत्रो उचाइ भएका विनय कसजुलाई मेयर साहबले यो तानसेनको कुन ठाउँमा, कुन चारडो बाटोमा विनय कसजुको एउटा पूर्ण कदको एउटा के भनौँ शालिग राख्न सक्नुहुन्छ, त्यसको निमित्त विनम्रतापूर्वक निवेदन गर्छु। मेयर साहबले चाहनुभयो भने स्थानीय सरकारको सिफारिस बेगर हुँदैन। यो सबै कुरा मैले चिली बाबुले गर्नुभएको हाम्रो चाहिँ सत्यमोहन जोशी जो 104 वर्षमा रहनुभयो उहाँको कुराबाट सिकेको हुँ। मेयर साहबले चाहनुभयो भने नेपाल राष्ट्र ब्याङ्कलाई सिक्का प्रकाशित गर्न र हुलाक सेवा विभागलाई विनय कसजुको नाममा हुलाक टिकट बनाउन वा नोटमा विनय कसजुको फोटो राख्न सकिने कुरो निवेदन गर्छु। यो त उद्देश्य केन्द्र उनीसँग चलिरहेको हो। विनय कसजू लतलो मान्छे होइन, ठुलै मान्छे हो। खालि हामीले आँट गरेर हामी तानसेनवासी पाल्पावासीहरू अगाडि बढ्ने भने मलाई थाहा छ पाल्पाका मान्छे 101 छन्। अहिले पाल्पाकै मान्छे अर्थ सचिव हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, सचिव हुनुहुन्थ्यो, मन्त्री हुनुभयो। यस्तो पाल्पाका 101 मान्छे भएको कुरो निवेदन गर्छु। दोस्रो मैले देखेको मेयर साहबले सिओ साहबले यसो हेरेर कैयौँ भवनहरू बनिरहेछ, कुनै एउटा भवनको नाम विनय कसजुको नामबाट राख्न सकिन्छ। जस्तो धेरै पालिकामा आरोग्य आश्रम छ, हाम्रो तानसेन नगरपालिका।